ॐ श्री गुरुचरणकमलेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रूयतां देवे देवेश नारायण जगत्पते त्वदीयनावधानेन कथयिष्ये शुभा कथा सर्वे श्रोतार सावधान भवन्तु। जय श्रीमन्नारायण। आज पौष शुक्ल पक्ष एकादशी सफला एकादशी पहिला सकियो। अब पुत्रदा नाम गरेकी एकादशी चौथो अध्यायमा, यानि चौथो नम्बरकी एकादशी उत्पन्न मोक्षदा चापि सफला पुत्रदा। अब अर्को अगाडि बढ्दै जान्छ है त। विशेष कथा रहेको छ। यो कथा श्रवण गरेपछि यहाँहरूलाई पनि भित्री ज्ञान अवश्य पनि प्राप्त हुन्छ। अनि छोरा नहुनेहरूले यो पुत्रदा एकादशीको व्रत अवश्य पनि गर्नुहोला भनेर यहाँहरूलाई विशेष आग्रह गरिन्छ। युधिष्ठिर भन्नुहुन्छ, हे कृष्ण, हे भगवान, हजुरले पौष कृष्णमा पर्ने कल्याणकारी सफला नामको एकादशीको व्रतको बारेमा त कथा भन्नुभयो। अब कृपा गरेर पौष शुक्ल पक्षमा जो एकादशी पर्नुहुन्छ त्यसको कथा यहाँले कही बक्सियोस्। कुन नाम के हुन्छन्, त्यस एकादशीको नाम कुन हो, कुन विधि हो, कुन भगवानको सेवा गर्नुपर्छ। हजुर ऋषिकेश भगवान हुनुहुन्छ, तपाईँ नै पुरुषोत्तम हुनुहुन्छ, तपाईँ कसका उप सन्तुष्ट होइबक्सिन्छ भनेर हजुरले आज्ञा गर्नु पर्यो कि के गर्दाखेरि हजुर खुसी भइबक्सिन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, हे महाभाग, हे महाराज, हे नृपशार्दुल, पौष शुक्लमा जुन एकादशी हुन्छ लोकको, यानि लोकानां च हिताय वै, लोकका व्यक्तिहरूको लोक कल्याणको लागि त्यो असाध्यै राम्रो छ, त्यसको हितको लागि म भन्दछु, सुन्नुहोस्। पूर्वेण विधन राजन कर्तव्यैष प्रयत्नतः पुत्रदेति च नाम्नासौ सर्व पापहरा परा। हे राजन, पहिला बताएको एकादशी जस्तै अहिले पनि त्यस्तै एकादशीको कथा यहाँले श्रवण गर्ने हो। असाध्यै राम्रो छ, विधिपूर्वक एउटै हो, परिश्रमपूर्वक गर्नुपर्छ व्रत। कहिले पनि परिश्रम नगरेको व्रत पनि काम लाग्दैन। सजिलोसँग धर्म हुँदैन, सजिलैसँग देवता प्राप्त हुँदैन, सजिलैसँग धर्म, धन र धर्म सजिलोसँग प्राप्त हुँदैन। सबै प्रकार विभिन्न प्रकारका पापहरूलाई हरण गर्ने भएकी यो एकादशी पुत्रदा नामले पुकारिन्छ। यस एकादशीमा भगवान नारायणलाई पूजा गरिन्छ। सकल सिद्धिदायक, चाहेको कुरा पुर्याउनेवाला हुनुहुन्छ। चार अक्षर सहितको तिनै लोकमा इच्छा पूर्ति गर्ने योभन्दा कुनै अर्को विधान छैन। चार अक्षरको नारायण, नारायणको नाम रहेछ। चारै वेदको सारा रहेछ नारायणको नाम। भज्न पनि सजिलो छ गर्दै घरको काम। ल हेर्नुहोस् त, यस्तो सजिलो छ यो पुत्रदा नाम गरेको यो व्रत सबैले गर्नुपर्छ, यसमा कुनै शङ्का नलिकन गर्नुपर्छ। विद्या प्राप्त गर्ने व्यक्तिले, यस प्राप्त गर्ने व्यक्तिले पनि यो गर्नै पर्छ। शृणु, हे सुन्नुहोस् हे राजन, प्रवक्ष्यामि म बताउँदैछु कथाम पापहराम पराम, सम्पूर्ण पापहरूलाई हरण गर्ने एकादशीको म अब कथा बताउँछु। चर अचर सहितको तिनै लोकमा इच्छा पूर्ति गर्ने यो भन्दा अर्को कुनै साधन छैन। जो जन पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्दछ, भगवान हरि भगवानले त्यस मान्छेलाई, त्यस भक्तलाई विद्वान र कीर्तिमान बनाइदिनुहुन्छ। हे राजन, एउटा अघि भारतवर्षमा भद्रावती नाम गरेको नगरी थियो। त्यस नगरीमा सुकेतुमान नाम गरेका राजा थिए। अनि ती राजाकी रानी शैव्या नाम गरेकी थिइन्। ती प्रख्यात थिए व्यक्तिहरू। छोरो नभएका कारणले गर्दा मनोरथ कहिले पनि पुरा हुन सकेन। छोरो होला भन्दा भन्दै धेरै समय बिताए, तर छोरो नभएका कारणले गर्दा ती राजालाई साह्रै दिक्क लाग्यो। अगाडि वंश चलाएर अगाडि बढ्नेवाला कोही पनि छैन। त्यसैले अब मलाई सन्तान कसले देला, के गरी सन्तान होला, त्यसै विषयमा उनले साह्रै चिन्ता लिइरहन्थे। किम करोमि को गच्छामि सुत प्राप्ति कथं भवेत्, कहाँ जानु, के गर्नु, मलाई कसले छोरा प्राप्ति गराइदेला, कसरी होला। न राष्ट्रे न पुरे सौख्य लेबे राजा सुकेतुमान्, त्यो राष्ट्रमा त्यो पुरमा ती राजालाई सुख भएन। शैव्याकान्तया सार्धं प्रत्यहं दुखितो भवत, उनलाई पनि अत्यन्त दुःख थियो। कसरी हामीले छोरा प्राप्त गर्ने भन्ने विषयमा असाध्यै दुःख थियो। अपुत्रस्य हितं नास्ति इहलोके परत्रस्य, अपुत्रको हित त कहिले पनि हुँदैन, यो लोकमा पनि हुँदैन, परलोकमा पनि हुँदैन। तिनीहरू चिन्ता शोक परायण हो ताबुभौ दम्पति नित्यं, ती दुवै दम्पतिहरू चिन्ता शोक परायण अत्यन्त चिन्ता र शोकले व्यथित बनेका थिए। तिनीहरूका पितृहरूले पनि के भन्छन् भने आफूले दिएको पिण्ड पानी पनि खिन्न भएर खाँदा होलान्। राजाको पछि को हामीलाई पिण्ड पानी तर्पण देला, त्यसको कोही पनि हामी कोही देख्दैनौँ। अब कसले हाम्रो श्राद्ध आदि पितृकर्म गरिदेला, हाम्रो मर्ने अवस्थामा कसले बुबा भनेर मुखमा पानी हालिदेला, आमा भनेर सेवा शुश्रूषा पालन गर्ला। अब छोरा छैन, बुहारी हुँदैन, नाति नातिना छैनन्, अब कसरी आफ्नो व्यवहार, आफ्नो बुढेसकाल कसरी व्यतीत गर्ने, मरिसकेपछि पितृकर्म गरिदिने पनि कोही हुँदैन। यसै कारणले गर्दा सम्झी सम्झी तिनीहरू रोइरहन्थे, दुःखी भइरहन्थे। ती पितृहरूको त्यो दुःखको मूल कारण जानेर राजा पनि तडपिरहन्थे। पितृहरूले अब हामीलाई अब पिण्ड पानी दिने कोही छैन, यी राजा मरेपछि कसले देला भनेर उनीहरू पनि पितृहरू पनि असाध्यै पिर मानिरहेको अवस्था छ। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा रोचन्ते तस्य भूपस्य स न गजा सोपततयोः। न दाजुभाइ, न बन्धुवर्ग, न त मित्रहरू, न त हात्ती घोडा सम्पत्ति, ओ यिनीहरू कुनै पनि राम्रो लाग्न छोड्यो। यस्तो प्रकारको निराशता छायो कि पुत्रहीन अपुत्र, त्यस्ता व्यक्तिको जन्मेको फल पनि केही छैन। अपुतो अपुत्रीको घरै शून्य लाग्दछ, सधैँ दिल दुखी हुन्छ। छोरो नभइकन पितृदेवको र पितृ मनुष्यहरूको अरणी हुन सकिँदैन। त्यसकारण मनुष्यहरूले जसरी हुन्छ आफ्नो छोरो उत्पादन गर्नुपर्छ, सन्तान उत्पत्ति गराउनुपर्छ। जसको छोरो छ त्यसको यस लोकमा पनि कीर्ति हुन्छ, परलोकमा असल कल्याणकारी गति हुन्छ। जुन शुभ कर्म गर्ने मनुष्यहरूको सैकडौँ जन्मको पुण्य उदय हुन्छ, तिनीहरूकै घरमा आयु, आरोग्य र सम्पत्ति सदा रहन्छ। पुण्य कर्म गर्नेहरूले नै लोकमा छोरा नाति पनाति खनाति र जनाति इष्टमित्रहरू प्राप्त गर्दछन्। ती सब यी छैन भने यस बिनाका व्यक्तिहरू सानो भगवान विष्णुको पुण्य बिनाले कुनै पनि वस्तु प्राप्त हुँदैनन्। पुत्रहरू मात्र होइन, सम्पत्तिहरू, विद्याका कुराहरू सम्पूर्ण भगवान विष्णुको कृपा छैन भने प्राप्त हुँदैनन्। यस्तै कुराहरू सोच्दै ती राजा सधैँ दुखी रहन लागे। उनीहरूले शान्ति पाएनन्। बिहान पनि राजा त्यही चिन्ता गर्थे, राति आधा रातमा पनि त्यही चिन्ता गरिरहन्थे। ती सुकेतुमान् नाम गरेका राजाले अब आत्महत्या गर्ने निश्चय गरे। अब बाँचेर सार छैन, जता हेऱ्यो अन्धकार देखिन्छ। तब ती राजाले आत्महत्या गर्दाखेरि फेरि दुर्गति हुन्छ जस्तो लाग्यो। आफ्नो शरीरलाई पनि ठाडै सुकेको र त्यस्तो आफू अपुतो भएको देखेर त्यसपछि फेरि आफ्नै बुद्धिले आफ्नो कल्याण हुने कुरो विचारेर त्यसपछि ती राजा घोडामा चढेर अटाम्मी जङ्गलमा जाँदा भए। त्यसरी सुटुक्क सड्केका होइन, पीराले भड्केका ती राजालाई पुरोहित ब्राह्मणहरूले पनि पत्तै पाएनन्। कता जानुभयो, के गर्नुभयो, कता गइबक्स्यो भन्ने थाहा नै भएन। अनि राजा जङ्गली मृग आदि जन्तुहरूले र चराचुरुङ्गीहरूले बास गरिने बाक्लो घनघोर जङ्गलमा पुगे। अनेक प्रकारका वृक्षहरूलाई देखेर राजाले त्यस जङ्गलमा देख्दा भए, आहा कति राम्रो जङ्गल, त्यहाँ फेरि धेरै किसिमका जङ्गली जन्तुहरूलाई देखिसकेपछि अनि कस्तो अचम्म भने धमिराको देवलबाट सर्पहरू निस्किरहेका देखे, वन हात्तीहरू ढोईहरू साथमा भएको देखे, बुवासा कस्तुरी मृग नीलगाई स्याल खरायहरू पनि वन बिरालाहरू त्यस्ता अर्ना गाई भैँसीहरू पनि त्यहाँ देख्दा भए। त्यसपछि त्यसै जङ्गलमा हत्तिनी ढोई समूहका बीचमा सुशोभित चतुर्दन्ते मत्ता हात्तीहरूका पनि देख्दा भए। ती हात्ती हात्तीहरूलाई देखेर राजाले आफ्ना हात्तीहरूलाई पनि झलक्क सम्झे। ती राजा ते मैले पालेका हात्तीहरू पनि सुख सन्तोषी राम्रै त होला नि जस्तो लाग्यो। कतै स्याल कराएको अनि कतै लाटेको सेराको रोएको सुने। त्यस्तो शब्द सुन्दै सुन्दै ती पक्षी समूहवाला हेर्दै हेर्दै वनका बिचमा गएका राजा त्यहीँ भड्काँदै भड्काँदै किम कर्तव्य विमूढ भएर जता खुट्टाले लतार्यो त्यतै त्यतै हिँड्न थाले। अब कहाँ जाने भन्नु खै। एवं ददर्श गहनं नृपो मध्यम गते रवो क्षुत्रिभ्यां पडितो राजा इतस्येतस्तथावती। ओहो, मध्य दिन भएको छ, जोडको घाम लागिरहेको छ। अब कहाँ जोडसँग कहाँ जानु, के खानु, त्यस्तो त्यस्तो भयो। शुष्क गल कन्दर, उनको घाँटी पनि सुकेर आयो। के गर्नु, के कर्म गर्दाखेरि मैले यस्तो दुःख पाइरहेको छु होला। मया चतोसित देव यज्ञ पूजा भिरेको मैले त देवताहरूलाई पनि राम्रोसित पूजा गरेकै थिएँ, ब्राह्मणहरूलाई पनि राम्रोसित दान दिएकै थिएँ, मिष्टान्न भोजन गरेकै थिएँ। फेरि प्रजास्य व्यथा कालम पुत्रवत परिपालित, मेरा जनताहरू मेरा प्रजाहरूलाई पनि पुत्रवत पालना गरेको थिएँ। कस्मात् दुःख मया प्राप्त मीदृशं तारुणम, यस्तो ठुलो दुःख मैले के कारणले भोग्नु परिरहेको छ। यस्तै चिन्ताले राजा वनमा घुम्दै घुम्दै अगाडि बढ्दै बढ्दै गए। सुकृतस्य प्रभावेण सरो दृष्ट मनोरमम, आफ्ना कुनै पुण्यका प्रभावले भाग्यवश अगाडि एउटा अत्यन्त सुन्दर तलाउ देखियो। सर भनेको तलाउ, दृष्ट मनोरमम असाध्यै मनले मन हरण गर्ने त्यस्तो देखियो। देखिसकेपछि मानसं स्पर्धमानं च पद्मिनी परिशोभितम, त्यहाँ त कस्ता रहेछ भने कमल फुल फुलेका, कमल फुलले शोभिएका जलको खोराहरू पनि रहेका, रजाहंसहरूले तिरबिर तिरबिर गरिरहेका, चक्रवाकहरू चखेवाहरू पनि प्रशस्त मात्रामा त्यहाँ रहेका, माछाहरू र अरू जलचरहरूले युक्त भएका त्यस तलाउको नजिकै त्यहाँ मुनिहरूका धेरै आश्रम कुटीहरू पनि देख्नुभयो। भाग्यमानी ती राजाले देखेर उनको सङ्केत त्यति बखत उनलाई एउटा यस्तो सङ्केत आइपुग्यो कि दायाँ आँखा र दायाँ पाखुरा फरफराउन थाल्यो। राजाको फरफराएको आँखो र पाखुराले शुभ लक्षणको सङ्केत जनायो। अनि त्यस तलाउका तीरमा वैदिक मन्त्रको उच्चारण गरिरहेका मुनिहरूलाई देखेर आफू चढेको घोडाबाट ओर्लिएर मुनिहरूलाई अगाडि उपस्थित भएर व्रतशील अर्थात् नियममा रहने संयमी ती मुनिलाई देखि राजाले प्रत्येक एक एक गरी प्रत्येक ब्राह्मणहरूलाई एक एक गरेर ढोग्नुभयो। कृताञ्जलि पुटो भूतक दण्डवत्स प्रणम्य सह। आहा, उहाँले त कृताञ्जलि पुटो हात जोडेर दण्डवत पनि गर्नुभयो, ढोगभेट गर्नुभयो। ती राजा अत्यन्त हर्षले गदगद हुँदा भए। अनि ती मुनिहरूले पनि ती राजालाई भने, हामी तिम्रा उप प्रसन्न छौँ हे राजन, तिम्रो मनमा जे इच्छा छ सो आज भन। राजाले भने, हे तपस्वीहरूमा अग्रगण्य मुनि हो, तपाईँहरू को हुनुहुन्छ र तपाईँहरूको के नाम हो, किन तपाईँहरू यहाँ आउनुभएको हो, मलाई साँचो साँचो बताउनुहोस्। मुनिहरूले भन्नुहुन्छ, हे राजन, हामी विश्वदेव हौँ, यहाँ तलाउमा नुहाउन आएका हौँ, यहाँ आएका हौँ। माघ महिना नगिच आइरहेको छ, आजको 5 दिनपछि माघ लाग्छ। हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो। यो पौष शुक्लको पुत्रदा नामको एकादशी पुत्र चाहनेहरूलाई पुत्र दिन्छ। राजा भन्नुहुन्छ, यस्तै खोज्नलाई म आएको ल, मेरो पनि सन्तान छैन, सन्तान नहुँदा साह्रै दुःख पाइरहेको छु, सुख शान्ति छ, सबै थोक छ, ऐश्वर्य छ त नि, तर आफ्नो वंश धान्ने, आफ्नो परम्परा धान्ने छोराको आगमन छैन।
अस्मिन्नेव दिने राजन पुत्रदा नाम वर्तते। यदि तपाईहरू मेरा उपर प्रसन्न हुनुहुन्छ भने तब मलाई एउटा छोरो दिनुहोस् भन्नुहुन्छ। तब ती मुनिहरूले भन्नुहुन्छ, हे राजन, हे राजन, आजको दिन नै पुत्रदा नामले विख्यात प्रसिद्ध एकादशी तिथि हो, आजै हो। त्यसकारण यसको उत्तम व्रत गर्नुपर्छ। हामीहरूको आशीर्वाद लिएर यहाँ केशव भगवानको कृपाले जुन राजन, हे राजन, निश्चय नै तपाईँलाई पुत्र प्राप्ति हुनेछ। यस्ता प्रकारले ती मुनिहरूको वचनले ते आशीर्वादले आफ्नो दरबारमा आए। पुत्रदा एकादशीको व्रतको प्रभावले रानी गर्भधारण गर्ने रानीले तर्फ गर्भवती भइन्। गर्भवती भइसकेपछि मास पूर्ण भइसकेपछि पुत्र जन्मियो, असाध्यै राम्रो। पछि उसले बाबुलाई सन्तुष्ट तुल्यायो र प्रजाको राम्रोतर्फ राम्रा तरहले पालन गर्ने हुँदो भयो। हे राजन युधिष्ठिर, यही क्रमले पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ। लोकहरूको कल्याण होस् भन्नका लागि मैले तपाईँको सामु भनेको हुँ। जो मानिसहरू पुत्रदा नामले पुकारिने यो व्रत गर्दछन् भने ती मोक्षमार्गी धर्मात्माहरू अवश्य पुत्र प्राप्ति हुन्छ। यो पुत्रदाको कथा पढ्नाले अथवा सुन्नाले मात्रै पनि हे राजन, ती पढ्ने सुन्नेलाई अश्वमेध यज्ञ गरेको जस्तो फल मिल्नेछ। अनि यस लोकमा सुख पाएर परलोकमा पनि आनन्दले रहन पाउनेछन् भन्ने सम्बन्धका कथा यो चतुर्थ अध्यायमा वर्णन विस्तार गरियो। श्री हराय नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अनेन ओम। श्री भक्तवत्सल भगवान को जय। श्री कृष्णचन्द्र भगवान।